नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई सबैलाई हाम्रो आजको विशेष स्पोर्ट्स अपडेटमा, जहाँ हामी चर्चा गर्छौँ बहुप्रतीक्षित एनपिएल सिजन 2 को। नेपाल प्रिमियर लिगले दोस्रो संस्करणको लागि धमाकेदार तयारी गरिरहेको छ, जसमा प्रविधि, पूर्वाधार, खेलाडी अक्सन, अन्तर्राष्ट्रिय प्रसारण र विश्वका ठूला क्रिकेट स्टारहरूको सम्भावित सहभागिताले यो सिजनलाई अझै रोमाञ्चक बनाइरहेको छ। तपाईहरूलाई थाहा नै छ, अब नेपालमा 2025 को एनपिएल सिजन 2 केही समयपछि सुरुवात हुन गइरहेको छ, जसमा नेपाल प्रिमियर लिगको एउटा सबैतिर चर्चा भइरहेको छ। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको एक भव्य तयारीसहित सुरु हुन गइरहेको सबैलाई जानकारी नै छ होला। पहिलो संस्करणको उल्लेखनीय सफलतापछि दोस्रो सिजन अझ विकसित, व्यवस्थित र अन्तर्राष्ट्रिय स्तरको हुने अपेक्षा गरिएको छ। यसपटक प्रविधि, खेल मैदानको पूर्वाधार, खेलाडी छनौट प्रक्रिया, प्रसारणको पहुँच र अन्तर्राष्ट्रिय खेलाडीको सहभागितासम्म विभिन्न पक्षमा व्यापक सुधार र विस्तार गरिएको छ। सिजन 2 मा प्रविधिको दृष्टिले केही नयाँ कुरा थपिएका छन् भने केही सीमाहरू पनि देखिएको छ। विशेष गरी डिसिजन रिभ्यू सिस्टम अर्थात् डीआरएस सिस्टमको धेरै दर्शक महानुभावहरूमा एउटा चासोको विषय रहेको थियो, अब सिजन 2 मा डीआरएस हुन्छ कि हुँदैन भन्ने। तर यो सिजनमा डीआरएस प्रयोग गरिने छैन, जसको कारण आर्थिक भार भएको जनाइएको छ। किनभने डीआरएस यति महँगो छ कि अहिले त्यो नेपाल प्रिमियर लिगमा एफोर्ड गर्न सक्दैन। तर दर्शकले थप रोमाञ्चक बनाउन उद्देश्यले स्पिडोमिटरहरू जस्तै 6 मिटर जस्ता उपकरणहरू समावेश गरिनेछ, जसबाट बलरको गति र ब्याट्सम्यानको हानेको सिक्स कति टाढा गयो त भन्ने देख्न सकिन्छ। यी प्रविधिहरूले एउटा खेल प्रेमीहरूमा नयाँ अनुभव ल्याउने आशा गरिएको छ र जुन फास्ट बलरहरू हुन्छ उनीहरूले आफ्नो क्षमता देखाउने एउटा थलो बन्नेछ नेपाल प्रिमियर लिग। टियु मैदान अर्थात् त्रिभुवन विश्वविद्यालय खेल मैदान व्यापक सुधार कार्य भइरहेको छ। टियु ग्राउन्डमा अहिले धमाधम काम चलिरहेको समाचारहरू र तपाईहरूले देखिराख्नु भएको छ। धेरै छिटो कामहरू भइराखेको छ। टियु ग्राउन्डमा करिब 10,000 दर्शक अटाउने प्याराफिट निर्माण भइरहेको छ भने पहिलो पटक एनपिएलमा डे-नाइट म्याचहरू खेलाइनेछ, जुन नेपालमा पहिलो पल्ट फ्लड लाइटमा गेम हुनेछ। यसको लागि अत्याधुनिक फ्लड लाइट जडान भइरहेको छ, जसले रातको समयमा पनि एचडी क्वालिटीको खेल प्रसारण हुने सुनिश्चित गर्नेछ। खेलाडी अक्सनको कुरामा यो सिजनमा महत्त्वपूर्ण परिवर्तन देखिएको छ। नेपाल क्रिकेट खेलाडीहरूको अक्सन साउन 24 गते हुने तय भइसकेको छ, जहाँ 458 जना दर्ता भएका छन्। खेलाडीहरूले दर्ता गरेका छन् र ती खेलाडीहरूमध्ये छनौट गरेर अक्सनमा सहभागी गराइनेछ। साथै विदेशी खेलाडीको सहभागिता बढाउन पहिलो सिजनमा लागू गरिरहेको 4 विदेशी खेलाडी मात्रको नियम हट्ने सम्भावना देखिएको छ। किनभने सिजन 1 मा चाहिँ के भएको थियो भने 4वटा विदेशी खेलाडीहरूलाई मात्रै अनुबन्धन गर्न पाइने एउटा नियम थियो। त्यो सीमा चाहिँ अहिले हट्ने सम्भावना देखिएको छ। यसले अन्तर्राष्ट्रिय खेलाडीको उपस्थिति बढाउनेछ र लिगलाई अझ प्रतिस्पर्धात्मक बनाउने विश्वास गरिएको छ। प्रसारणको पहुँच पनि यसपटक उल्लेखनीय ढङ्गले बढाइएको छ। जुन खेल एउटा टिभीमा प्रसारण हुन्थ्यो, अन्तर्राष्ट्रिय दर्शकलाई ध्यानमा राख्दै एनपिएल सिजन 2 का सम्पूर्ण खेलहरू स्टार स्पोर्ट्सबाट प्रसारित हुनेछन् भने नेपालभित्रको दर्शकहरूको लागि एक्सन स्पोर्ट्स र युट्युबमा प्रत्यक्ष प्रसारण हेर्न सक्नेछन्। यसले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने एउटा ठोस प्रयासको रूपमा हेरिएको छ। अन्तमा सबैभन्दा चासोको विषय बनेको अन्तर्राष्ट्रिय खेलाडीहरूको सहभागिता। रिपोर्ट अनुसार अस्ट्रेलियाका डेभिड वार्नर लुम्बिनी लायन्ससँग आबद्ध हुने सम्भावना बलियो देखिएको छ। लुम्बिनी लायन्सले डेभिड वार्नरसँग एक किसिमको कुरा भइसकेको भन्ने जनाइएको छ। त्यसैले डेभिड वार्नर चाहिँ लुम्बिनी लायन्ससँग आबद्ध हुने सम्भावना एकदमै बलियो देखिएको छ। त्यस्तै स्टिभ स्मिथ भयो, सुरेश रैना, साकिब अल हसन र बाबर आजम जस्ता चर्चित खेलाडीहरूसँग विभिन्न टिमहरूले सम्पर्क गरिरहेको विभिन्न सञ्चार माध्यमहरूबाट हामीले जानकारी प्राप्त भएको छ। बाबर आजमको सहभागिता भने पाकिस्तान क्रिकेट बोर्डको अनुमति पश्चात मात्र सम्भव हुनेछ। यदि पाकिस्तान क्रिकेट बोर्डले अनुमति नदिएको खण्डमा चाहिँ बाबर आजम चाहिँ सहभागी हुने सम्भावना न्यून रहेको छ। कुल मिलाएर यस सिजनको एनपिएल नेपाली क्रिकेटको लागि एउटा ऐतिहासिक मोड साबित हुने देखिन्छ। प्रविधिमा पनि, पूर्वाधारमा पनि, अन्तर्राष्ट्रिय पहुँच है खेलका स्तरका दृष्टिले यसपटकको लिग नेपाली खेलकुदको इतिहासमा नयाँ अध्याय लेख्ने तयारीमा रहेको छ। अब हेरौँ यो बहुप्रतीक्षित लिगले नेपाली क्रिकेट र क्रिकेट प्रेमीको आशा अपेक्षा कति पुरा गर्न सक्छ। र आजको भिडियो तपाईहरूलाई के कस्तो लाग्यो त? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला।
कमेन्ट गर्न नबिर्सिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै नयाँ भिडियोहरू ल्याएर हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय क्रिकेट, जय नेपाल।